बाग्राकोट हायर सेकेन्डरी स्कुलमा आज भ्याक्सिनेसनको डे 2 15 देखि 18 वर्ष आयुका विद्यार्थीहरूलाई लगाइँदैछ र आज 11औँ श्रेणीका विद्यार्थीहरूले लगाए र कतिजनाले लगाए र अब कति विद्यार्थीहरू लगाउन बाँकी छ, कति दिन लाग्ने हो इत्यादि कुरोको यहाँ विवरण दिनुहुँदैछ। जो अहिले जो ड्युटीमा भ्याक्सिनेसन क्रममा कोही नानीहरूलाई सम्झाउन बुझाउन, कोही भ्याक्सिनेसनको लागि, कोही रेजिस्ट्रेसनमा विभिन्न डिपार्टमेन्ट फरक फरक दायित्व बाँड्नुभएको थियो भनेदेखि यहाँ संयोजकको रूपमा हुनुहुन्छ चार शिक्षिकाहरू, उहाँ शिक्षकहरू, उहाँहरूलाई म सोध्न चाहन्छु।
नमस्कार, म बाग्राकोट उच्चत्तर माध्यमिक विद्यालयका सहशिक्षक समीर मुखिया, साथै उहाँ हुनुहुन्छ सहशिक्षक सुजन विश्वकर्मा र उहाँ यसरी नै सहशिक्षिका अनामिका दर्जी र यसरी नै हाम्रो सहशिक्षक शिक्षिका हुनुहुन्छ सुजाता छेत्री। र हाम्रा प्रधान अध्यापकज्यूको निर्देशमा हामीलाई भ्याक्सिनेसन जुन चाहिँ यो ड्राइभ स्कुलमा चलिरहेको छ विद्यार्थीहरूको निम्ति, त्यसको निम्ति हामीलाई विभिन्न विभागहरू हामीलाई सुम्पिएको छ र हामीलाई विभाग सुम्पिए अनुसार नै हामीले कार्य गरिरहेका छौँ है। कतिले नानीहरूलाई प्रोत्साहन गर्ने कार्य गरिरहेको छ भने नानीहरूलाई नर्भस नहुने सरसल्लाह दिने प्रक्रियाहरू यहाँ गुरुमाहरूबाट भइरहेको छ। त्यसरी नै नानीहरूलाई भ्याक्सिनेसनको निम्ति जागरुक गराउने होइन, किन लगाउनुपर्छ त्यस विषयमा पनि हामीले नानीहरूलाई सम्झाउने बुझाउने कार्यहरू हामीले गरिरहेका छौँ हाम्रा प्रधान अध्यापकज्यूको निर्देशमै। र त्यसरी नै हिजोदेखि चलिएको यस क्याम्पमा हिजो हामीले स्कुलमा 12औँ श्रेणीका विद्यार्थीहरूलाई लिएर हामीले भ्याक्सिनेसन क्याम्प गरेका थियौँ भने आज हामीले 11औँ श्रेणीको नानीहरूलाई यहाँ भ्याक्सिनेसन क्याम्पमा बोलाएका थियौँ, जसमा आज 140जना, लगभग 140जना विद्यार्थीहरूले आजको भ्याक्सिनेसनको लाभ उठाउन सक्षम भए।
र भोलि चाहिँ
भोलि तपाईँको यसरी नै 10औँ श्रेणीको नानीहरूलाई हामीले यहाँ स्कुलमा बोलाएका छौँ भ्याक्सिनेसनको निम्ति। र त्यसरी नै विभिन्न दिन हामीले नानीहरू क्लास वाइज हामीले एउटा प्लान गरेका छौँ, कुन दिन कुन चाहिँ नानीहरूलाई, कुन चाहिँ क्लासको नानीहरूलाई हामीले बोलाउनु पर्ने, यस्तो प्रकारले हामीले त्यहाँ प्लान गरेका छौँ र त्यही प्रकारले नै हामी नानीहरूलाई डे बाई डे नानीहरूलाई सूचना दिन्छौँ र त्यसरी नानीहरू यहाँ स्कुलमा आएर भ्याक्सिनेसनको लाभ उठाउनेछ।
र बाग्राकोट हायर सेकेन्डरी स्कुलमा यहाँ भ्याक्सिनेसन गर्ने आज दोस्रो दिन एकदमै सफलतापूर्वक यहाँ सम्पन्न भइसकेको छ। धेरै धेरै विद्यार्थीहरूले यहाँनिर उत्साहवर्धक रूपमा अंशग्रहण गरिसकेका छन् र यहाँ शिक्षकहरू जो प्राविधिक जो आज रेजिस्ट्रेसनमा यहाँ हुनुहुन्थ्यो विवेक छेत्री अनि विद्यार्थीहरू जो यहाँ भ्याक्सिनेसन गरेपछि नानीहरूलाई यहाँ आराम गराउने, नानीहरूलाई उनीहरूलाई नआत्तिनको लागि विभिन्न प्रकारको उपचारहरू गर्नमा खटिएका हाम्रा शिक्षक अभय शर्मा सर यहाँ दुईजना हुनुहुन्छ। म आजको यो भ्याक्सिनेसन लिएर अलिकति छोटो ब्रिफिङ दिने अनि को को के के दायित्वमा थिए उहाँहरूको पनि यसो परिचय गराइदिने म आग्रह गर्छु।
नमस्कार सबैमा। विशेष आज हाम्रो भ्याक्सिनेसन जुन 15 वर्षदेखि 18 वर्षको नानीहरूलाई जुन सुरु भएको छ त्यसको आज हाम्रो दोस्रो दिन हो विद्यालयमा। र विद्यालयमा हामीले आज मोटामोटी हामीले 150, 150 विद्यार्थीहरूलाई हामीले भ्याक्सिन लगाउन सफल बनेका छौँ। र हामी यहाँ सर गुरुआमाहरू आज सबैजना आफ्नो आफ्नो कार्यमा हुनुहुन्छ र विशेष दुईजना सरहरू हाम्रो रेजिस्ट्रेसनमा बस्नुभएको छन् भने वेटिङ रुममा हेरचाहको निम्ति नानीहरूलाई मोटिभेट गर्नको निम्ति सर गुरुआमाहरू खटिराख्नु भएको छ। र हाम्रो यहाँ अब्जर्भेसन रुम पनि यहाँ तयार गरेको छ र सर हाम्रो अभय सर अब्जर्भेसन रुममा यहाँ एउटा रेस्ट रुम है, रेस्ट रुममा उहाँ पनि उहाँले दायित्व निर्वाह गरेर खटिराख्नु भएको छ।
रेस्ट रुम भनौँ है।
र आज नानीहरूले एकदम उत्साहको साथमा नानीहरूको उपस्थिति थियो र नानीहरूले आज आएर सबैले भ्याक्सिनेसन गरिसके पश्चात अब भोलि फेरि हाम्रो यो क्रम जारी रहनेछ। भोलि फेरि हाम्रो 200 नानीहरूले भोलि हामी यहाँ हामीले टार्गेट गरेका छौँ। 200जना नानीहरूलाई हामीले भ्याक्सिनेसन गर्ने हामीले टार्गेट गरेका छौँ र यो क्रम हाम्रो जारी रहनेछ। मोटामोटी हाम्रो 1400 1400 विद्यार्थीहरूलाई हामीले भ्याक्सिनेसन गराउने टार्गेट लिएका छौँ।
मतलब यो स्कुलमा 15देखि 18 वर्ष उमेर बिचका त्यति सङ्ख्याका नानीहरू छन्।
हजुर, एकदम। हाम्रो क्लास 8देखिको अहिले प्रेजेन्ट 9 भनौँ, क्लास 9, 10 अथवा MP appearing, class 11, 12 है, सबै विद्यार्थीहरू छन् र हाम्रो मोटामोटी 1400 विद्यार्थीहरू, एप्रोक्स 1400 स्टुडेन्ट्सहरू छन् र उहाँहरूलाई हामी सबैले भ्याक्सिनेसनको निम्ति टार्गेट राखेका छौँ।
Thank you.